टुसु टुसु बस्छ सबैजना है।
हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै हेर्नु न, यहाँको वेदरहरू चाहिँ बिग्रिरहेछ है, कस्तो नराम्रो क्या। ए यस्तो ढम्बर ढुस्स परिरहेको छ, पेट ढाडिएको जस्तै भइरहेको छ क्या यहाँनिर होइन। अनि अब भिडियोहरू बनाउनुलाई पनि अनुकूल मिलिरहेको छैन है। यस्तै छ जिन्दगानी, दर्पण छाया। हजुरहरूलाई मैले नयाँ नयाँ कन्टेन्ट दिन सकेको छैन है। के गर्नु, प्रयास त गरिराखेको छु मैले पनि भरपुर, र अब समयको बावजुद मैले चाहिँ राम्रो राम्रो कन्टेन्ट ल्याउन पाएको छुइनँ, काम पनि गर्नै पर्यो होइन। त्यसले गर्दाखेरि अनि आज चाहिँ त्यही हो, मैले धनियाँको के भन्छ जङ्गली धनियाँको ऊ राखेँ क्या, बिउ राखेँ। जङ्गली धनियाँ त्यो काँडावाला हुन्छ नि, त्यो काँडावाला धनियाँ यहाँ अनलाइनमा माग्दाखेरि पाउँछ क्या। यो चाहिँ क्या साथीहरू, मैले अघि खिचिनँ कि खिचिनँ रहेछु। यो बर्मा धनियाँ क्या, नेपालमा यो चाहिँ बर्माबाट आएको अरे र बर्मा धनियाँ भन्छ। र अब ठाउँ अनुसार के के भनिने होला नि त। यता पूर्वतिर चाहिँ बर्मा धनियाँ भन्छ, यस्तो पाहाडतिर चाहिँ यस्तो कान्लातिर सबै आफै उम्रिन्छ क्या काँडा भएको धनियाँ। त्यसको चाहिँ बिउ खोज्दा खोज्दा गरेर अनलाइनबाट मगाएको क्या, यस्तो प्याकेटमा आएको थियो। अनि अस्ति राखेको त्यो उम्रिएन होइन, अनि फेरि यहाँनिर राखेको क्या आज। अनि अब यसलाई चाहिँ थपक्क यसरी छोपेर राख्नु पर्यो, उम्रिन्छ कि उम्रिँदैन होइन, थाहा छैन। यो चाहिँ बर्मा धनियाँ भन्छ क्या। यस्तो मैले आजको काम भनेको मैले यति गरेको हो होइन। अनि यो मेरो आउटफिट चाहिँ देखेर के हो भन्नुहुन्छ होला, मैले मेरो टिकटकलाई पनि त ध्यान दिनु पर्यो। मैले टिकटकको लागि मैले भिडियो बनाउनु लागि मैले लगाएको थिएँ भनेर माया बोकी आयो रे मैसालैज्यू भन्दै मैले भिडियो बनाएको, भन्दै भिडियो बनाएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मैले यो ड्रेस लगाएको नेपाली हो नि त, हेर्नु न, नेपाली चेली हो नि त है। अनि त्यही भएर मैले यस्तो खालको ड्रेस। ठिक्क यहाँ खरबुजा काट्दै गरेको क्या मैले। यो चाहिँ पहेँलो खालको खरबुजा होइन, यस्तो खालको बोक्रा हुन्छ नि त। मैले यो त अघि काटिहालेको छु नखिचिकन। अनि यो चाहिँ यो खालको फेरि हरियो सेतो खालको हेर्नु न, यस्तो हुन्छ बोक्रा चाहिँ होइन। यो हुन्छ, यसको टेस्ट पनि अलिअलि फरक, तर त्यति साह्रो फरक पनि हुँदैन होइन। यहाँ देखिहाल्नुभयो, हेर्नु न, मेरो यो फर्सी बारीमा फलेको फर्सी क्या, यस्तो खालको पनि डल्ले पनि हुँदो रहेछ अचम्मै क्या। यस्तो छ। पाइनएप्पल चाहिँ यसको जोडी अस्ति खाएको, फेरि यो कहाँबाट आइपुगेको नि, यो भाइले खालि उसो साथी खोजेर लिएर आउँछ क्या। पाइनएप्पल चाहिँ बेस्ट हो, त्यही भएर हाम्रो घरमा प्रायः पाइनएप्पल चाहिँ भइ नै रहन्छ क्या। यस्तो हुन्छ हेर्नु न यो। के गर्नु, जाडो भए पनि मौसम बिग्रे पनि खानु त पर्यो होइन साथीहरू। खाने मुखलाई ढुङ्गाले छेक्दैन भने जस्तो हो क्या। यस्तो हो। यो खरबुजा जस्तो गुलियो चाहिँ हुँदैन होइन, अलिक मन्द मन्द हुन्छ यसको टेस्ट चाहिँ। तर हेल्थको लागि चाहिँ बडो यो चाहिँ राम्रोहरू हो कि खान सक्यो भने चाहिँ नि। सुरु सुरुमा त मलाई पनि मन पर्दैन। यो हेर्नु न फेरि मेरो कम्पोस्ट मल बनाउने। के गर्नु र नि, जहाँ समस्या उहीँ उपाय भने जस्तो हो क्या साथीहरू, हेर्नु न है। यस्तोहरूलाई चाहिँ खेर जानु दिनु हुँदैन नि त। यसरी गऱ्यो भने चाहिँ यहाँ थपक्क ढकनी लाउनुपर्छ होइन, अनि कम्पोस्ट मल हुन्छ क्या त यो पनि। भिडियोहरू पनि राम्रो बनाउनु पाएको छैन। यसलाई चाहिँ यसो थपक्क नै छोपेर यो के के फ्रुटहरू के केहरू आएको उसको डिब्बा हो क्या यो चाहिँ। अनि यसलाई चाहिँ यहाँ राख्नुपर्छ। कम्पोस्ट मल। बी ह्याप्पी है साथीहरू, सबैजना खुसी हुनु, रमाउनु, कस्तो के एक बारको जिन्दगी हो नि त। कसैले पनि नेगेटिभ नसोच्नु, कसैले पनि कसैलाई पनि इन्जोय गर्नु, आफैले आफै रमाउनु क्या। अब आफूले स्याड सोचिरहेको छ भने जहिले स्याड हुन्छ क्या। स्याड भनेको यो कुर्सी घोप्टे जस्तो हो क्या। यो कुर्सी घोप्टेकोमा कोही बस्छ त? हेर्नु त, स्याड स्याड भनेको चाहिँ लाइक यस्तै, फर इक्जाम्पल क्या। यसो कुर्सी घोप्टेकोमा कोही बस्न मान्छ? यी यसरी ठहराइदिनुहोस् त, टुसुक टुसुक बस्छ सबैजना होइन। त्यसले गर्दाखेरि यो कुर्सी घोप्टे जस्तो चाहिँ कसैले पनि नेगेटिभ नसोच्नु। यी उत्तानो बनाइदिएपछि थोत्रे होस् कि जेसुकै होस् त, थपक्क आएर मान्छेहरूले टक्क बस्छन् होइन। त्यसले गर्दाखेरि सबैजनाले बी पोजिटिभ होइन, पोजिटिभ सोच्नुभयो भने पोजिटिभ नै भाइब्स आउँछ, नेगेटिभ सोच्नुभयो भने नेगेटिभै हुन्छ। त्यसले गर्दाखेरि सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। र विशेष गरी मेरो प्यारो देश नेपालमा अहिले यो वर्षौनी जहिले पनि बाढी पहिरोले गर्दाखेरि अकालमै हाम्रो जनताहरूले ज्यान गुमाउनुहुन्छ होइन। अब यो समस्याको लागि चाहिँ हाम्रो सरकारप्रति पनि ध्यान आकर्षण होस्। हजुरहरूले पनि त्यो बाढी आएको छ, त्यो खोला तर्नु सकिँदैन भन्दा भन्दै पनि जबरजस्ती नजानु होला भन्ने मेरो सानो मात्रै आग्रह होइन। त्यस्तो दुःखद समाचारहरू परदेशमा बसेर हेर्दाखेरि अवश्य पनि हामीलाई पनि दुःख लाग्छ होइन। अनि अब जहिले पनि पहिरोमा कुरिएर त्यस्तो घटनाहरू भइरहेको छ, हामी सुनि नै राख्छौँ जहाँ जो जता भए पनि होइन। तर अब हामीले पनि अब गर्न केही सक्दैनौँ होइन, तर मनन गर्छौँ र दुःख लाग्छ। त्यसले गर्दाखेरि बी अवेर भन्न चाहन्छु। र मेरो सानो सुझाव मात्रै, मलाई अन्यथा नसोच्नु होला, म कुनै त्यस्तो मान्छे पनि होइन होइन। तर जे होस्, मैले जो जसले भए पनि आफूलाई मनमा लागेको कुराहरू भन्न पाउने प्लेटफर्म हामीले पाएको छौँ होइन। त्यसले गर्दाखेरि यो प्लेटफर्मलाई चाहिँ हामीले मिसयुज नगरौँ भनेर पनि भन्न चाहन्छु। र आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई? यस्तै भयो होइन।